दोहोरी त सिकेको, म गायक भएको मेरो एउटा थलो नै हो फेरि खास। मैले यहाँबाट धेरै कुराहरू सिकेको छु होइन, कसरी गाउनुपर्छ, दोहोरी कसरी गाउने हो, दोहोरीमा सवाल जवाफ कसरी गरिन्छ होइन। त्यसपछि मैले बल्ल दोहोरी सिकेँ।
रामजी दाई अनि रमेश राज दाई अनि हाम्रो राजु गुरुङ दाई र म त्यति बेला चर्चित गायक गायिका हुनुहुन्छ है भनेर हामीलाई चाहिँ एउटा आकर्षक रूपमा राख्नु भएको थियो। त्यति बेला चाहिँ गीतहरू एल्बमहरू चलेको हिसाबले।
यहाँ लगभग 8 बजी त यो गेट बन्द गर्नु पर्थ्यो, मान्छे प्याक भएर 8 बजी टक्क बन्द गर्ने।
ए, त्यति धेरै आउँथ्यो?
8:30 बजी कोही आयो भने मेरो साथी आयो भने मलाई फोन गर्थ्यो क्या, मलाई माथि छिराउनु पऱ्यो भनेर होइन। तर माथि ठाउँ हुन्थेन त्यस्तो, त्यो त बाह्र त्यस्तो बहुत गजब थियो त्यो बेला।
ए, पावर लाउने है।
विनोद दाई र यो नगरकोटको पनि हात छ कि ठुलो। अनि जे होस् यहाँ प्र्याक्टिसहरू भइसकेपछि दोहोरीमा गाउने मौकाहरू पाइसकेपछि आज म यो ठाउँमा छु।
विनोद दाईसँग चाहिँ दाईले यहाँ लिनुभएपछि म पनि आएँ र लगभग यहाँ 7-8 वर्ष जति काम गर्यो दोहोरीमा। त्यसपछि लगभग 7-8 वर्ष।
8 वर्ष
अनि म अलिकति यहीँबाट अब गाउँदा गाउँदा चलेपछि दाईलाई मैले माफी मागेँ, दाई अब मैले चाहिँ सधैँ काम गर्न सक्दिनँ, बरु कहिले काहीँ आउँछु, भ्याउने बेला आउँछु।
त्यतिखेरको चाम भाइहरूको अलग्गै थियो। भाइहरू आउने बित्तिकै गेस्टहरू नै अलग्गै, त्यो उत्साह नै अलग्गै हुन्थ्यो कि। जस्तै राजु भाइहरू, पशुपति भाइहरू, रमेश राजु भाइहरू, अब अहिले हाम्रो सम्झना, दिपिका, शान्तिश्री परियार होइन, थुप्रो छन्, जस सुमन थापा मगर, अमृता, उनीहरू आउने बित्तिकै अर्कै अहिले मतलब हाम्रो अहिलेको कलाकारहरूले पनि अलिक नयाँ उत्साह होइन, नयाँ जोस जाँगर निकालेको हो कि न हामी पनि सक्छौँ, हामी पनि गर्छौँ भन्ने एउटा भावना जगाएको हो कि जस्तो त्यो चाहिँ देखिन्छ। र उहाँहरूको त्यो पहिला पहिलाको जुन त्यो प्रस्तुति छ नि, त्यो अलग्गै जोस आउने थियो, अलग्गै मजा आउने थियो कि।
म वर्षको दुईचोटि चाहिँ म दोहोरी जान्छु क्या, दुईचोटि मात्रै जम्मा, त्यो पनि यहीँ मात्रै आउँछु।
जम्मा
फेरि मैले भनेको छु, एउटा चाहिँ मेरो घर परिवारलाई मेरो आफ्नो जस्तो लाग्छ, एउटा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल मेरो आफ्नो घर जस्तो लाग्छ। म त्यहाँ ओपन हुन्छु, खुल्छु होइन।
आज पशुपति शर्मादेखि राजु गुरुङ हुँदै दिपिका बयम्बुदेखि लिएर होइन हाम्रो अत्यन्तै लोकप्रिय गायिका सम्झना लामिछाने मगरसम्म यी सबै कलाकार जन्माएको दोहोरी आज कति वर्ष पुग्यो?
आज हाम्रो दोहोरी 27 वर्ष पुरा भएर 28 वर्षमा लागेछ।
27 वर्ष भनेको एउटा सन्तान जन्मेर 27 वर्ष त त्यस्तै पनि तिन चारवटा सन्तान जन्माइसक्छ होला होइन?
हजुर,
यो लामो यात्रा तय गरेको दोहोरी होइन आज नेपालको ख्याति प्राप्त अझ भन्नुपर्दाखेरि देशकै सर्वाधिक लोकप्रिय कलाकारहरू यही दोहोरीले जन्माएको छ भन्दा कति खुसी लाग्छ विनोद दाइ?
त्यो त धेरै खुसीको कुरा हो र यो खुसी हामी कलाकार, हामी सञ्चालक र श्रमिकहरूदेखि लिएर सर्वप्रथम यहाँ लोकदोहोरी लोक संस्कृतिलाई माया गर्ने हाम्रा भगवान रूपी पाहुनाहरूमा पनि जान्छ यो then.
Okay, अब म पशुपति दाइलाई नै सोध्छु, दोहोरी साँझ तपाईँको सुरुवातै यहीँ थियो कि यहाँ अलिक बढी स्थापित भएर काम गरेको यो ठाउँ थियो?
मेरो लगभग सुरुवात जस्तै हो।
सुरुवात
यहाँभन्दा बाहिर मैले 2-3 महिना अन्त गएको थिएँ होला सुरुवातमा अलिकति सिक्नको लागि। त्यसपछि म नगरकोट दोहोरी आएँ।
हजुर।
समग्र भन्यो भने म वास्तवमा चाहिँ नि दोहोरी त सिकेको, म गायक भएको मेरो एउटा थलो नै हो फेरि खास। मैले यहाँबाट धेरै कुराहरू सिकेको छु होइन, कसरी गाउनुपर्छ, दोहोरी कसरी गाउने हो, दोहोरीमा सवाल जवाफ कसरी गरिन्छ होइन। त्यसपछि मैले बल्ल दोहोरी सिकेँ। लगत्तै नगरकोट दोहोरीमा गीत गाउने बित्तिकै त्यसको केही समयपछि एउटा राष्ट्रियव्यापी दोहोरी गीत प्रतियोगिता भएको थियो कि त्यो बेलामा म यहीँ सिकेर नै म त्यो प्रतियोगितामा भाग लिएर म फाइनलमा पुग्ने अवसर प्राप्त गरेको थिएँ।
हो,
त्यसले गर्दा पनि मैले नगरकोट दोहोरीलाई मेरो एउटा पाठशाला भन्छु, लोकसङ्गीतको मेरो जुन यात्रामा चाहिँ नि मलाई धेरै कुरा सिकाउने दोहोरी साँझ नगरकोट दोहोरी साँझ।
तपाईँले भनेपछि यसरी बुझ्नु पर्यो, तपाईँको यात्रामा त्यो बेला एकदमै ठुलो टेवा पुर्याएको ठाउँ पनि हो यो होइन?
गजब नि गजब। अझ हामीले गाउने बेला दाइ यो विनोद दाइले पछि लिनुभयो होइन, त्यो बेला दाइ हुनुहुन्थेन, अर्कै हुनुहुन्थ्यो सञ्चालक। यहाँ लगभग 8 बजी त यो गेट बन्द गर्नु पर्थ्यो, मान्छे प्याक भएर 8 बजी टक्क बन्द गर्ने।
ए, त्यति धेरै आउँथ्यो?
8:30 बजी कोही आयो भने मेरो साथी आयो भने मलाई फोन गर्थ्यो क्या, मलाई माथि छिराउनु पऱ्यो भनेर होइन। तर माथि ठाउँ हुन्थेन त्यस्तो, त्यो त बाह्र त्यस्तो बहुत गजब थियो त्यो बेला।
ए, पावर लाउने है। अब अहिले पनि बहुत गजबै छ, लाइनै लाएर जानुपर्छ होइन?
होइन अझ होइन, नगरकोट दोहोरी त सधैँ गजब भइरहन्छ होइन। नेपालको चाहिँ नि उत्कृष्ट दोहोरीको एउटा नाम त नाम भन्यो भन्दा नि नगरकोट दोहोरीको नाम आउँछ होइन। त्यो खालको स्थान बनाउनु भएको छ यहाँले चाहिँ नि आफ्नो कला संस्कृति, एउटा कलाकार कति अनुशासित हुनुपर्छ, कति मर्यादित हुनुपर्छ होइन, कलाकारहरूलाई के के कुराहरू ध्यान दिनुपर्छ भन्ने कुराहरू दाइले सिकाउनु भएको छ, दाइलाई पनि धन्यवाद छ।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो दाइ त्यो बेलामा तपाईँले यहाँ दोहोरी सुरु गर्दा?
म त बच्चै थिएँ, भर्खर सानो थिएँ क्या यत्रोको, उमेर त बिर्सियो होइन, मान्छे एकदम सानो थिएँ म
16-17।
सानो हुनुहुन्थ्यो है, भन्न मिल्दैन त्यो उमेर।
उमेर भन्न मिलेन।
होइन। कसले गरेर त्यत्रो थिएन नि, 15-16 वर्ष थिएँ होला।
एक्ज्याक्टली याद आएन।
16 वर्षको उमेरमा यहाँ दोहोरी गाउन आउनुभयो है।
हजुर,
बिहान कति बज्थ्यो यहाँबाट जाँदाखेरि?
त्यो बेला पनि लगभग 12 बजी कि 11-12 बजी सकिन्थ्यो होला, 11-12 बजी सकिन्थ्यो।
विनोद दाईसँग पनि काम गर्नुभयो त्यसो हो भने?
त्यो अवसर जुरेन। तर मैले अहिले पनि यो नगरकोट दोहोरीलाई मेरो आफ्नो घर जस्तो सम्झन्छु। म वर्षको दुईचोटि चाहिँ म दोहोरीसँग जान्छु क्या, दुईचोटि मात्रै जम्मा, त्यो पनि यहीँ मात्रै आउँछु।
जम्मा?
फेरि मैले भनेको छु एउटा चाहिँ मेरो घर परिवारलाई मेरो आफ्नो जस्तो लाग्छ, एउटा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल मेरो आफ्नो घर जस्तो लाग्छ। म त्यहाँ ओपन हुन्छु, खुल्छु होइन। अर्को भनेको मलाई नगरकोट दोहोरी आएपछि मैले सबै कुरो बिर्सन्छु। मैले दाइलाई मेरो अभिभावक सम्झन्छु, म आएर फ्री भएर हुन्छ नि, म कहीँ छैन, मेरो आफ्नो घरमा छु भन्ने हिसाबले म पुरा इन्जोय गरेर जान्छु फेरि।
ओके, अब यता म सम्झना लामिछाने मगरसँग पनि जोडिहालेँ। यति मेहनतको साथ म आउँदाखेरि तपाईँले लगभग लगभग दोहोरी भर्खर भर्खर छोड्नु भएको थियो हामी काठमाडौँ आउँदाखेरि होइन। तपाईँको पनि भयो होला 10-12 वर्ष होइन यहाँ काम गर्नुभएको।
हजुर हजुर।
विनोद दाई आइसकेपछि तपाईँ आउनुभयो?
विनोद दाईले ठ्याक्क लिने बेलामा त्यो ठ्याक्क होइन, त्योभन्दा अगाडि 1-2 महिना मैले स्टार्टिङ गरेको थिएँ।
ठ्याक्कै छोडेर ए
हजुर
अनि दाई आउने बेला मसँगै थिएँ। खास दाईसँग नजिक हुन पाएको म चाहिँ यो नगरकोट दोहोरीमा।
हजुर। भनेको त्यो बेलामा तपाईँ आजको त्यो इतिहास हेर्दाखेरि त्यो बेलामा आउँदै गर्दाखेरि होइन यो सङ्घर्षले दोहोरी साँझ यहाँ पुग्यो। तपाईँ पनि यति धेरै चर्चित गायिका हुनुभयो होइन, यो ठाउँलाई कसरी सम्झिनुहुन्छ?
नगरकोट दोहोरी साँझलाई चाहिँ स्पेसली म चाहिँ एल्बमहरू निकालेको थिएँ। त्यति बेला रामजी दाई अनि रमेश राज दाई अनि हाम्रो राजु गुरुङ दाई र म त्यति बेला चर्चित गायक गायिका हुनुहुन्छ है भनेर हामीलाई चाहिँ एउटा आकर्षक रूपमा राख्नु भएको थियो। त्यति बेला चाहिँ गीतहरू एल्बमहरू चलेको हिसाबले र अर्को एकदमै पर्फेक्ट दोहोरी गाउने भाइ बहिनीहरू दाईहरू म्युजिसियनहरू त्यस्तै राम्रो थियो। त्यसपछि विनोद दाई आइसकेपछि एउटा व्यवस्थापन गर्ने सञ्चालकको रूपमा हामीले एकदम गार्जेनको रूपमा पायौँ र सबै कुरा झन् कलाकार अनि त्यसपछि साउजी राम्रो भइसकेपछि एउटा ह्यान्डल गर्ने मान्छे राम्रो भइसकेपछि नगरकोट दोहोरी साँझ अझै उत्कृष्ट भयो।
ओके, अब दिपिका बयम्बु मगरले पनि सम्भवतः दोहोरी छोड्नु भएको 2-3 वर्ष मात्रै भयो होला जस्तो लाग्छ होइन। तपाईँको पनि एउटा सङ्घर्षको थलो हो यो। आज दोहोरी साँझ यो ठाउँमा पुग्दै गर्दाखेरि तपाईँको पनि एउटा घर हो जस्तो लाग्छ, निरन्तरताको घर होइन। आफैले पनि दोहोरी साँझ खोल्नुभयो। कति वर्ष काम गर्नुभयो यहाँ चाहिँ?
यहाँ त कम्तीमा नि 5-6 वर्ष गरेँ होइन दाइ। म एउटा गेस्ट हाउसमा काम गर्दै गर्दाखेरि सुरुवात अन्त अन्त भए पनि अनि यो बहिनीले चाहिँ भोलि गीत राम्रो गाउन सक्छ है, यसलाई मौका दिनुपर्छ भनेर मलाई आज गायिका बनाउनुको हात हाम्रो विनोद दाई र यो नगरकोटको पनि हात छ कि ठुलो। अनि जे होस् यहाँ प्र्याक्टिसहरू भइसकेपछि दोहोरीमा गाउने मौकाहरू पाइसकेपछि आज म यो ठाउँमा छु भन्न चाहन्छु, त्यही नै हो।
भनेको कति वर्ष तपाईँले गेस्ट हाउसमा काम गर्नुभयो?
गेस्ट हाउसमा त लगत्तै 1.5 वर्ष जति काम गरेँ।
हजुर।
1-1.5 वर्ष काम गरेपछि अनि अन्त दोहोरीहरूमा गाउन जाँदाखेरि जुन पाउने चिजहरू पाउन नसके पनि दाइहरूले चाहिँ त्यो मलाई कहिले कहिले देख्नु हुँदो रहेछ त्यसरी गीत गाएको। अनि त्यसपछि दाइले लिन आउनुहुन्थ्यो कि ए भन्नाले कुरा राख्नुभयो कि यसरी आउँछ र नानी भनेर।
कुन ठाउँमा काम गर्नुभएको तपाईँले?
त्यसपछि पहिला त यतै नागार्जुनतिर गर्थेँ सुरुमा बस पार्क, त्यसपछि होइन दाइ हाम्रो तल उसमा भेट भयो। अनि त्यसपछि दाइले ठिक छ तिमीले चाहिँ गर्न सक्छ है नानी भनेर। त्यति बेला त अझ यति राम्रोसँग बोल्न नि आउँदैन थियो, गाउन पनि एकदम गाउँले पाराले अहिले नि त्यस्तै नै छ, तैपनि धेरै सुधार त भएको छैन। त्यही पनि धेरै यहाँसम्म पुर्याउने नगरकोट अनि हाम्रो विनोद दाई, हाम्रो राजु दाई सबैले अराई सिकाइ गरेर दाइहरूले पहिला र अहिलेमा कस्तो छ त्यो त अब म अहिले दोहोरीमा झ्याप्पै अब उस गर्न पाएको छैन, अहिले समयले पनि त्यस्तै त्यस्तै गरिरहेछ। तर समय मिलेसम्म आउन त आउँछु है दाइ, तर जे होस् दाइहरूले धेरै सिकाउनु भएको बाटो हिँडेरै म आज यो ठाउँमा छु भन्ने लाग्छ मलाई चाहिँ।
ओके, अब राजु दाईको पनि कुरा जोडौँ। दाईको गीतहरू त हामीले यति धेरै सुन्यौँ, दाई पनि यही दोहोरीबाट स्थापित हुनुभएको भनेर सुन्न पाउँदा खुसी पनि लाग्यो होइन। त्यो दिन आज होइन अझै पनि दोहोरी साँझ उस्तै छ, उत्तिकै धेरै आउनुहुन्छ, मनोरञ्जन लिनुहुन्छ भन्दा कति खुसी लाग्छ दाइ?
एकदमै खुसी लाग्छ। अब यही दोहोरी क्षेत्रमा हिँड्दा हिँड्दा लास्टसम्म चाहिँ हुन त मैले सुरुवात चाहिँ धेरै पहिलादेखि अरू अरू दोहोरीबाट हो, तर विनोद दाई नगरकोट दाई र म सँगसँगै होइन दाई, विनोद दाईसँग चाहिँ दाईले यहाँ लिनुभएपछि म पनि आएँ र लगभग यहाँ 7-8 वर्ष जति काम गऱ्यो दोहोरीमा। त्यसपछि लगभग 7-8 वर्ष।
8 वर्ष
अनि म अलिकति यहीँबाट अब गाउँदा गाउँदा चलेपछि दाईलाई मैले माफी मागेँ, दाई अब मैले चाहिँ सधैँ काम गर्न सक्दिनँ, बरु कहिले काहीँ आउँछु, भ्याउने बेला आउँछु भनेर चाहिँ यो नगरकोट चाहिँ छोडेको हो, तर छोडेको होइन कि हामी चाहिँ यस हाम्रो पशुपति सोल्टीले भने जस्तै वर्षमा 2-3 चोटि चाहिँ हामी आउँछौँ। तर वार्षिक उत्सवमा दाइले फोन गरेपछि हामी जुनै कार्यक्रमबाट जहाँ भए पनि मिलाएर हामी यो नगरकोट आउने गर्छौँ।
तपाईँ चाहिँ कति वर्ष भयो यो दोहोरी साँझको सञ्चालकको रूपमा जोडिनु भएको? परिचयसहित जाओस् न सबैजनालाई।
नमस्ते, म राजु दनाई। म यो दोहोरीमा जोइन भएको करिब करिब 12 वर्ष नाघ्यो।
12 वर्ष भयो त है। तपाईँ पनि लगभग लगभग बिचमै जोडिनु भएको हुनुहुँदो रहेछ होइन? आज पनि सञ्चालकको रूपमा तपाईँ र विनोद दाई हुनुहुन्छ, अरू को को हुनुहुन्छ?
अरू मेरो पार्टनरहरू दुई चारजना छन्, तर समर्थ चाहिँ हरेक कुरामा अगाडि लाने, जुन मलाई पनि थाहा नभएको कुरोलाई सिकाउने, अब मैले थाहा भएको कुरोलाई अलिकति दाइले गाइडनेस गर्ने, सबभन्दा बढी त दाइले नै मलाई गाइडनेस गर्नुहुन्छ यो विषयमा त। म त त्यति ज्ञानै छैन, दाइले गर्दाखेरि पनि अझ यो क्षेत्रमा म पनि रमन पाएको छु, बास यति नै हो मलाई चाहिँ
जस खुसी लाग्छ यति चलेका कलाकारहरू होइन तपाईँहरूको दोहोरी। ओके, दाईहरू जस्तो चलेको कलाकार यहीँबाट जन्मेको हो, उहाँहरू दिपिकाहरू जस्तो, सम्झना लामिछाने मगरहरू जस्ता व्यक्तिहरू यहीँबाट जन्मेको हो भन्दा खुसी लाग्छ।
एकदम खुसी लाग्छ। म पहिला यो दोहोरी क्षेत्रभन्दा पनि अलि आउट क्लबिङ क्षेत्रमा बढी एकदम थिएँ। म क्लबिङ क्षेत्रमा म्यानेजमेन्टदेखि ओनर भएरै काम गर्थेँ। पछि विनोद दाइसँग जोइन भए पछाडि चाहिँ यो क्षेत्रमा आएर सबैसँग चिनजान भएर कलाकारसँग अब हालमेल भएर होइन काम गर्दा आउँदा बोल्दा यो गर्दाखेरि मलाई छुट्टै प्रकारको एकदम त्यो आफ्नो लोक सांस्कृतिक होइन आफै नेपालीपनको चाहिँ झल्को ऊ भएर चाहिँ एकदम खुसी लाग्छ कि यो क्षेत्रमा चाहिँ।
ओके ओके, अब विनोद दाई आज यो ऐतिहासिक क्षणमा हुनुहुन्छ होइन, यहाँबाट पशुपति शर्माले कुन गीत गाउँदा चाहिँ एकदम धेरै हुटिङ आउँथ्यो, तर तपाईँले त्यो कुरा त थाहा भएन, पछि आउँदा पनि हुन्छ नि उहाँले वार्षिक उत्सव आउँदाखेरि नै गाउने गीत चाहिँ कुन हुन्थ्यो अलि बढी?
मलाई जापान अमेरिकामा त्यतिखेर यो खुब चल्थ्यो।
अमेरिका
तर कस्तो नि त्यतिखेरको चाम भाइहरूको अलग्गै थियो। भाइहरू आउने बित्तिकै गेस्टहरू नै अलग्गै, त्यो उत्साह नै अलग्गै हुन्थ्यो कि। जस्तै राजु भाइहरू, पशुपति भाइहरू, रमेश राजु भाइहरू, अब अहिले हाम्रो सम्झना, दिपिका, शान्तिश्री परियार होइन, थुप्रो छन्, जस सुमन थापा मगर, अमृता, उनीहरू आउने बित्तिकै अर्कै अहिले मतलब हाम्रो अहिलेको कलाकारहरूले पनि अलिक नयाँ उत्साह होइन, नयाँ जोस जाँगर निकालेको हो कि न हामी पनि सक्छौँ, हामी पनि गर्छौँ भन्ने एउटा भावना जगाएको हो कि जस्तो त्यो चाहिँ देखिन्छ। र उहाँहरूको त्यो पहिला पहिलाको जुन त्यो प्रस्तुति छ नि, त्यो अलग्गै जोस आउने थियो, अलग्गै मजा आउने थियो कि हरेक गेस्टहरूले ओहो यहाँ त यस्तो छ, पशुपति आउँदैछ, पशुपति छ आज यहाँ, राजु छ यहाँ भन्ने बित्तिकै त्यहीँ अलग्गै यहाँ चाम हुन्थ्यो। त्यसले गर्दाखेरि के यो भाइहरूले गर्दाखेरि नै नगरकोट दोहोरी चाहिँ नगरकोट दोहोरी भयो। यो अहिलेसम्म 27 वर्ष पुऱ्याएर 28 वर्ष पुगेको यहाँ यस्तो राम्रो राम्रो कलाकार भाइ बहिनीले गर्दा र यो नगरकोट दोहोरीलाई माया गर्ने होइन, लोककला संस्कृतिलाई माया गर्ने हाम्रो पाहुनाहरूले गर्दा अहिलेसम्म यो मजाले चलिरहेछन्, अझै पनि मजाले चल्छ भन्ने म ढुक्कै छु।